यति बेला नेपालमा जापानको सायद फुटबल करियरमै इतिहासकै सबभन्दा राम्रो खेल्ने खेलाडी काइसुके होन्डा भन्ने नेपाल फुटबल खेल्न लागि आएका छन् भन्ने उनले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ नेपालको फुटबलको बारेमा, नेपालको ग्राउन्डको बारेमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ बिजेत नै गरिदिएको अवस्था छ। उनले भनेका छन्, मैले अहिलेसम्म खेलेको स्टेडियमहरूसँग तुलनै गर्न मिल्दैन भनेर उनले भनेका छन् कि उनलाई यहाँको जहाँ सुविधा देख्दा होइन, यहाँको जहाँ चाहिँ अहिले जुन भइरहेछ नि त उनीहरूलाई चाहिँ दिइरहेको उहरू देख्दा चाहिँ मजाक लागिरहेको छ अरे कि उनलाई, कि जोक लागिरहेको छ अरे कि यहाँ गुनासो गरे पनि केही हुँदैन कसैले भनेका छन् उनले होइन। हुन पनि हो है त, नेपालमा मान्छे मरे पनि कसैले मतलब छैन है त। उनले भनेका छन्, हामी ट्रेनिङमा जाँदाखेरि लगभग उनको ग्राउन्डमा 100 जना मान्छेहरू घाँस काटिरहेको अवस्थामा देखिरहेको छ अरे कि उनले लायो यो त मजाक हो, मलाई जोक लागेको छ भने उनले यस्तो भनेका छन् है त इन्टरभ्यूमा। र काइसुके होन्डा भनेको एउटा यस्तो खेलाडी होइन जहाँ चाहिँ ब्राजिल, नेदरल्यान्ड, त्यसपछि गएर हाम्रो इटाली, एसी मिलान जस्तो होइन एउटा राम्रो टिममा खेलेर आएका जापानको इतिहासका सबभन्दा राम्रो खेल्ने खेलाडी काइसुके होन्डा होइन, त्यस्तो व्यक्तिले अहिले नेपालको अन्तर्राष्ट्रिय रूपमा बिजेत गरेको अवस्था छ है त। हुन पनि हो है त, भएको कुरा रियल्ली कुरा उनले भनेका हुन् है त। र उनले भनेको कुरा एकपल्ट सुन्नु होला भन्न चाहन्छु है त।
ネパールでの初練習お疲れ様でした。まずピッチが非常に悪くて、スタジアムに移動しての練習でしたけども、いかがだったでしょうか。
最初着いた時、もう本当なんていうかジョークかなと思ったんですけど、いきなり着いた瞬間に、100人ぐらいバイトみたいな人たちが芝刈ってて、これ1時間後使えるようになるのかなっていうようなスピードでやってたんで、結果ね、こうやって、試合でやるスタジアム使えて、良かったなというふうに思ってます。
で、実際このスタジアムで試合するわけですけども、ピッチコンディションどうでしょうか。
いや、もうそれは今までやってきたピッチとはもう全く比較にならないんで、もうそれでも嘆いても仕方ないし、しっかり準備して、明日一日あるんで、100%このピッチでできるとは思ってないんで、でもそれは相手も同じなんで条件が、いかにパフォーマンスを落とさないかっていうことが、チームとしてね、クオリティを落とさないかっていうことが一番重要になるんじゃないかなと思います。
ありがとうございます。
साँच्ची नै काइसुके होन्डाले चाहिँ नेपालको अन्तर्राष्ट्रिय रूपमा चाहिँ बिजेतै गरिदिएको अवस्था छ है त। रियालिटी कुरा भन्ने हो भने उनले जे कुरा देखेका छन् उनले त्यही कुरा भनेका छन्। उनले भनेका छन् पिचहरू पनि राम्रो छैन, सायद हामी मात्र होइन विपक्षी टिमले पनि राम्रो खेल्न सक्दैन होला यस्ता पिचहरूमा, र हामीले 100% पनि दिन सक्दैन होला उनले भनेका छन् है त। साँच्चै नै एकदम दुःखद कुरा भन्न चाहन्छु। यहाँ नेपालमा मन्त्रीहरूको लागि क्वार्टर बन्छ है त, मन्त्रीहरूको लागि एउटा सर्ने एउटा घर बन्दैछ नेपालमा, तर एउटा राम्रो एउटा जहाँ चाहिँ होइन फुटबल भनेको विश्वको एउटा इतिहासको भनौँ न एकदमै प्रसिद्ध खेल हो है त, तर पनि नेपालमा एउटा स्टेडियम पनि राम्रोसँग बन्न सकेको अवस्था छैन कि। सत्तामा भएको मान्छेले के गरेको छ कि होइन, घिन लाएर आएको छ सोच्दा पनि यार। एउटा जहाँ चाहिँ एउटा कुनै देशको एउटा राम्रो एउटा इतिहासमा राम्रो खेल्ने खेलाडीले अहिले आफ्नै देशको जहाँ छ नेपालको एकदम अन्तर्राष्ट्रिय रूपमा बिजेत गरिदिएको अवस्था छ है त। हामीलाई लाज लाग्छ यो कुरा सुन्दा यार, हामीलाई दुःख लाग्छ कि नेपालको जहाँ सत्तामा भएको व्यक्तिले के नै गरेको छ भने कि घिन लाग्छ मेरो विचारमा यार। उनीहरूले त कमसेकम होइन जहाँ चाहिँ आफू बस्ने एउटा मन्त्री बस्ने एउटा क्वार्टर बनाएर आएको अवस्था छ। अहिले जहाँ चाहिँ अहिले मन्त्रीहरू बस्ने ललितपुरमा कुन ठाउँमा हो, अहिले जग्गामा मन्त्रीहरू सर्ने मन्त्रीहरू बस्ने घर बनाइरहेको अवस्था छ यार। उनीहरूले आफूलाई मात्रै पैसाहरू खर्च गरिरहेको छ कि नेपाली जनताको लागि होइन कि। जहाँ चाहिँ एउटा नेपालमा एउटा राम्रो एउटा स्टेडियम हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अहिले यति बेला उनले नेपालको विश्वमै एउटा बिजेत गरिदिएको अवस्था छ है त, किनकि उनी एउटा एकदमै राम्रो खेलाडी हुन् है त। उनले जे देखे उनले त्यही भने। हामीले यो बारेमा चाहिँ एकदमै अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा होइन। नेपालको जहाँ चाहिँ एन्फादेखि लिएर विभिन्न उमा चाहिँ उनले भनेका कुराहरू चाहिँ ट्याग गरेर चाहिँ उनीहरूलाई चाहिँ एउटा देखाइयोस् भन्न चाहन्छु है त। साँच्चै नै यति बेला जापानको इतिहासमै सबैभन्दा भनौँ न फुटबल करियरमा इतिहासका सबैभन्दा राम्रो खेल्ने खेलाडी काइसुके होन्डाले नेपालको अन्तर्राष्ट्रिय रूपमा चाहिँ बिजेत गरिदिएको अवस्था छ है त। सत्तामा भएको मान्छेले के गरेको छ हामीले केही बुझ्नै सकेको छैन कि।